स्वागत छ, नमस्कार।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले नीति कार्यक्रम भोलि प्रस्तुत हुँदैछ, बजेटको तयारी छ। यसका लागि आफ्नो क्षेत्रका योजनाहरू मन्त्रालयमा पेश गर्ने र ती पेश भएका हाम्रा योजनाका फाइलहरूको फलोअप गर्ने, यसमा बिजी छु।
मान्यज्यूले त आफ्नो निर्वाचन क्षेत्रमा सिन्को भाँचेन भन्छ नि जनता, के भन्नु?
सिनको त सिनको मात्रै भाँचिरहँ त उसो भए 5 वर्ष सिनको मात्रै भाँचिरहँ त के हो?
हजुर,
यसको मतलब के होइन, यो 17 महिनाको बिचमा आज सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा औपचारिक मञ्चबाट बोल्नुभयो नि, पूर्व चितवनका मुद्दाहरू बेसमारी 1 मिनेटको शून्य समय एक दिन पनि नछोडिकन हरी ढकालले उठाइ उठाइ हुनुहुन्छ, मैले कोट गरेर राखेको छु। यो मैले भने हो, यो देशको सम्माननीय प्रधानमन्त्रीले भने हो, मैले भन्न लगायो होइन होला नि त। एक दोस्रो, यहाँका असरल्ला आयोजनाहरूको फलोअपमा म हिँडेको छैन, हिँडिराखेको छु। तेस्रो, पोहोर गत सालको यो क्षेत्रको लागि सङ्घीय बजेट 74 करोडको बजेट थियो। त्यो 74 करोडको बजेटहरूमा कहाँ टेन्डर लाग्यो लागेन त्यसका लागि नियमित हिँडिराखेको छु। अर्को चिज, नीति बनाउने ठाउँमा छ, एउटा उन्नत लोकतन्त्र भएको देश थियो भनेदेखि मेरो काम नीति निर्माणमा मात्रै फोकस हुनुपर्ने थियो। एक दिन पनि सदनमा गएल छैन, किनकि त्यहाँ जनजीविकाका कुराहरू आएका विधेयकहरूको मन्थन त्यहाँको डिस्कसनमा छोडेको छैन। अर्को चिज, म राजनीतिक रूपमा आग्रह पूर्वाग्रह राखेर र त्यस्ता अभिव्यक्ति नदिने पात्र छु। हिजोको दिनमा के भएको थियो र आज के के हुन पर्ने हो यो 17 महिनाको बिचमा म भन्दैछु। एक, सदनमा आफ्नो क्षेत्रको सांसदले जनआवाजहरू निरन्तर बुलन्द गर्न पर्ने हो। हिजो याद गर्नुहोला, सदनमा हाम्रा क्षेत्रका आवाजहरू कति निक्ल्यो कसरी निक्ल्यो याद गर्नुहोस् त। युट्युबमा आएपछि बनाए त होइन होला, म सांसद भएपछि युट्युब बनाए भए मेरो पालामा युट्युब थिएन भन्न पाइएला। अर्को चिज के हो भने ठुला ठुला सपना, अहिले मैले मञ्चबाट पनि भने नि, मैले एउटा ओडामा दुईटा सभा हाल मागेको छैन, मैले कुलो मागिराखेको छु, सिँचाइका कुरा गरिराखेको छु, पूर्व पश्चिम यो एसियन हाइवे कसरी बनाउन सकिन्छ यसमा फोकस भएर लागिराखेको छु, यो किन काम अड्किराखेको छ लागिराखेको छु। 2029 सालको त्यो निकुञ्ज प्रशासन ऐन कसरी संशोधन गर्न सकिन्छ भनेर त्यहाँ लागिराखेको छु। मैले इमान्दार कोसिस गरेको छु। र अर्को चिज, के गर्यो गरेन भन्ने चिज, यत्रा वर्षको व्यतिथि मैले 17 महिनामा सबै सँग ल्याउन त सक्दिनँ होला, परिणामहरू बिस्तारै निकाल्छु।
जाँदा जाँदा आफ्नो निर्वाचन क्षेत्रका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
पूर्व चितवन दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण सबै दाजुभाइ दिदीबहिनीहरूलाई बिग्रेको ठाउँमा परिणाम निकाल्न छिट्टै सकिँदैन क्या। अर्थतन्त्र यो अवस्थामा छ, अनुमानित राजस्व फिटिकै छैन। एक शब्दमा बुझ्ने गरी भनौँ, उखुको खोस्टा चुसेर फाल्या जस्तो बनाएर छोड्याएर छन्। त्यहाँ त म थिइनँ होला नि त, म होइन होला नि त पात्र त्यहाँ त। यो अर्थतन्त्रको यो चापका बावजुद पनि नयाँ योजनाहरू ल्याउनको लागि, नयाँ योजना भनेको यो वर्षौँदेखिको हुग्दी छेड्ने हावा योजना होइन, हावा योजना होइन। हुग्दी छेड्ने भनेको कति भयो? कयरलाई थुनेर सिँचाइ गर्ने योजना, बुझ्नुभयो नि। त्यस पछाडि गएर यहाँको खोलाहरूको तटबन्धनको विषय, ढुङ्ग्रे खोला तटबन्धन गर्ने विषय, कयर तटबन्धन गर्ने विषय, यहाँका खानेपानीका कुराहरू, यी चिजहरूमा चाहिँ लागेकै छु। जबकि मैले अहिले नै जोडेको थिएँ, मेरो काम उन्नत उन्नत भन्दा कानुन निर्माणमा त्यहाँ फोकस हुने भए तापनि यसमा पनि लागिराखेको छु। स्थानीय निकायको सहकार्यको अपिल गरेको छु। पूर्व चितवनवासी सबै आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई केही समय कुरिदिनु होला, परिणाम निकाल्छु। धन्यवाद।
हस्, धन्यवाद सर।